हरूको बिहे गर्ने उमेर पनि ठिक्क भइसकेको छ। अब किन ढिला गर्ने हजुर?
अब मङ्सिरकै महिना छ, सायद पनि खासै पर्खिन परेन। अब एकचोटि केटा र केटीले सँगै राखेर कुरो बुझ्न पाए सायद जुराइहाल्नुहुन्थ्यो।
मलाई भेट्न मन लागेको थियो, यहीँ आएँ। यहाँ आउँदा तिमीलाई केही फरक त पर्दैन नि?
नाइ नाइ, केही फरक पर्दैन। तपाईँ यहीँ आउनुभयो, एकदमै राम्रो भयो। मैले तपाईँलाई भेट्न पाउँदिनँ भनेको थिएँ, त्यही भएर तपाईँ रिसाउनु भयो कि भन्ठानेको थिएँ, तर होइन रहेछ।
मान्छेको गन्तव्य पनि अचम्मको हुँदो रहेछ। हिँड्दै जाँदाखेरि दोबाटो हुन्छ भन्ने कुरा पत्तै पाइनँ मैले। जब दोबाटोमा पुगिन्छ अनि मात्रै अलमल्ल पार्दो रहेछ। सधैँ हिँड्ने बाटोलाई ख्याल नगरी नयाँ बाटो रोजेँ मैले।
मैले योसँग राम्रो मुखले पैसा मागिराखेको छु, लोभिनी काहीँ नभए कि पैसा जति सबै पोल्टामा राखेर लुकाउँछ, मेरै सम्पत्तिमा रजाइ गरेको यो चाहिँ।
पैसा नै छैन त कसरी दिनु पैसा मैले तपाईँलाई? अलिअलि जम्मा गरेर राखेको पैसा सबै रक्सी खाएर सकायो, कहाँ छ र दिनु पैसा?
जहाँबाट हुन्छ जसरी हुन्छ मलाई पैसाले।
बिहेको प्रस्ताव राखेको थियो।
ए यत्तिकै मजाक गरेर बिहे गरौँ के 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 भन्दै हुनुहुन्थ्यो।
उसले मजाक गरेको होइन अनु, साँच्चीकै प्रस्ताव राखेको। तिमीले अस्वीकार गरिसकेपछि मजाक भनेर टारिदिएछ। अभिले तेरो जन्मदिनमा कति मायाले दिएको उपहार किन फिर्ता गर्छेस्? फिर्ता गर्नु पर्दैन, अभिले अझै पनि तँलाई माया गर्छ। अनि आफूलाई माया गर्ने मान्छेले दिएको उपहार कहाँ फिर्ता गर्छन्? सम्हालेर पो राख्छन् त लाटी। होइन सुषमा, उपहार फिर्ता दे। त्यस्तो धोकेबाजले दिएको उपहार किन राख्छेस्?
खास कुरा के हो मलाई नै थाहा छैन अनिस, बस यति थाहा छ उहाँले मेरो मन राम्रोसँग पढ्न सक्नुहुन्छ, मेरो खुसीसँग खुसी मिसाउन चाहनुहुन्छ, मेरो दुःखमा हात समाएर सम्हाल्न चाहनुहुन्छ।
छोरी मान्छे बिना यो घर कति शून्य छ। एउटी बुहारी भित्र्याउनु पाए यो घर घर जस्तो हुन्थ्यो। मेरो यति इच्छा पनि पुरा गर्दैन छोरा।
हजुर यो घरमा बुहारी नभित्रै नछोड्ने हो भने मलाई बिहे सुषमासँग होइन अनुसँग गरिदिनुहोस्।
काका दर्शन। बस्नुहोस् काका। काका चिया बनाएर लिएर आऊँ?
पर्दैन, तपाईँ बस। तँसँग एउटा कुरा गर्नु छ।
के कुरा होला काका?
अनि तेरो भाइ खोइ त?
माथि देवी थानतिर गएको छ काका।
तैँले अभिसँग कहिले प्रेम गर्न थालेकोस्?
भन्न, तेरो अभिसँग प्रेम छ? कति भयो, कहिलेदेखि छौ?
धेरै भएको छैन।
अभिको बारेमा के थाहा छ तँलाई? के बुझाएको छस् तैँले अभिको बारेमा? कि पढे लेखेको खानदानी परिवारको धनी केटो भनेर मौका छोप्न खोजे कि?
मैले अभिलाई प्रेम गर्नुमा कुनै पनि स्वार्थ छैन काका। म त उसलाई निस्वार्थ माया गर्छु अनि उसको योग्यता धन सम्पत्ति हेरेर मैले उसलाई प्रेम गरेकी होइन। मलाई विश्वास गर्नुहोस् काका।
हेर अनु, त यो माया प्रेमको पछाडि नलाग। यो मायाले राम्रो गर्दैन तँलाई। बरु आफ्नो भाइको भविष्य हेर। त्यो अभिले तँलाई बिहे गर्छु भनेर आश्वासन दिएको होला होइन, तर यो बिहे हुँदैन, म हुन दिन्न। किनकि मैले र दुर्गाले सुषमा र अभि बच्चा हुने बेलादेखि नै एकअर्काको बिहे गरिदिने भनेर हामीले एकअर्कालाई वचन दिएका छौँ। र सुषमा पनि अहिलेसम्म अभि नै भनेर कुरेर बसिरहेकी छ। र त्यो अभि अहिले पढाइसक्ने बित्तिकै गाउँमा फर्केर आएको पनि सुषमासँग बिहे गर्नलाई हो। त्यसैले तेरो र अभिको सम्बन्धको बारेमा थाहा पाएर सुषमाले बिहे गर्न अस्वीकार गर्यो भने राम्रो हुँदैन नि।
सुषमा र अभि साथी मात्र नभएर प्रेमी प्रेमिका पो हुन्।
हो, त्यो पनि यो 2-4 दिनको होइन, बच्चै बेलादेखिको माया प्रीति हो तिनीहरूको। र हाम्रो दुई परिवारको बिचमा पनि कुरा भइसकेको छ। अब त अभि र सुषमाले मिति तोक्न मात्रै बाँकी छ बिहेको।
ठिक छ काका, मलाई अभि र सुषमाको सम्बन्धको बारेमा केही पनि थाहा थिएन। तपाईँ ढुक्क हुनुहोस्, मेरो कारण उनीहरूको सम्बन्धमा कुनै बाधा आउने छैन। सायद तपाईँले मलाई गलत देखेर मेरो घरसम्म आउनुभएको होला, तर यसमा मेरो कुनै पनि गल्ती छैन काका। म एउटा परिपक्व केटीलाई कोही परिपक्व केटाले प्रेम प्रस्ताव राख्दा स्वीकार गरेर गल्ती गरेको रहेछु भने माफी चाहन्छु काका। र अर्को कुरा, मैले अभिको योग्यता र हजुरहरूको धन सम्पत्ति खानदान हेरेर साईनो गाँसेकी होइन। म त सङ्घर्ष गर्ने मान्छे हुँ। मलाई तपाईँहरूको धन सम्पत्तिले भन्दा मेरै सङ्घर्षले आनन्द दिन्छ।
मैले बुझेँ र मेरो मनसाय तेरो मन दुखाउने पनि होइन, तर सत्य तथ्य के हो त्यो मैले तँलाई बेलैमा भन्नै पर्छ। किनभने भोलि फेरि यही कुराले जस्तोसुकै घटना पनि घट्न सक्छ। मलाई थाहा छ यो बेला तेरो मनमा के घटिरहेको छ, तर के गर्छस्, वास्तविकता स्वीकार्नै पर्छ। त्यसैले अब त अभिदेखि टाढै बस्दिएको राम्रो।
हो, घरमा यस्तो भद्र गोल छोडेर कहाँ मरी होला त हेर। राधा, घरमा यस्तो भद्रगोल छोडेर कहाँ गएकी थिइस्?
माइत गएको थिएँ आमा। जाने बेलामा भएर गएकी थिइनँ, हतार हतार गएको थिएँ भएर।
ओहो, माइतमा के ओसार्नु थियो र हतार हतार गएकी? के छोराले पैसा पठाएको थियो विदेशबाट?
होइन आमा, हजुरको छोराले महिनामा चार चारचोटि कहाँ पाएर पठाउनुहुन्छ पैसा? विदेशमा हामीले सोचेको जस्तो सजिलो छैन नि। हामी नेपाली विदेशलाई सपनाको देश ठान्छौँ। विदेशमा भएका नेपालीहरूले त रुखमै पैसा टिप्छन् झैँ गरेर यहाँ बसेर महिना महिनाको तलब खोज्छौँ। अझ भएन भन्ने धेरै जसोले त महँगा महँगा आइफोन, ल्यापटप, घडी जस्ता सामानहरू डिमान्ड गर्छौँ। हामीले जसलाई पैसा र सामानहरू डिमान्ड गरिरहेका हुन्छौँ नि आमा, ती नेपालीहरूको विदेशमा हालत कस्तो हुन्छ थाहा छ? कोही यत्तिकै अलपत्र परिरहेका हुन्छन्, कोही त गएको महिनौ बित्दा पनि काम नपाएर छटपटिरहेका हुन्छन्, भौतारिरहेका हुन्छन्। कोही बिचरा बल्ल बल्ल काम पाएर बिसौँ तलाबाट झरेर घाइते भएर हस्पिटलको बेडमा छटपटाइरहेका हुन्छन्। हजुरको छोराले पैसा नै पठाउनु भएको छैन कि? कहिले छोराले एकल फोन गरेर कति कमाउँछस्, कस्तो काम गर्छस् भनेर सोध्नु भएको छ हजुरले? एकचोटि हजुर आफै हजुरको छोरालाई फोन गरेर सोध्नुहोस् न आमा, तैँले महिनामा कति कमाउँछस् अनि अहिलेसम्म बुहारीलाई कति पठाइस् भनेर। नत्र यसरी दिनरात मेरो माइतीलाई घोचेर नबोल्नुहोस् आमा।
भो भो, विदेशको कहानी नसुना मलाई। छोराले पैसा नपठाएको भए के पुराना गइस् त? कुनै चाडबाट आएको पनि होइन।
भाउजू आउनुभयो तपाईँ?
हजुर बाबु, भर्खर आउँदैछु।
तेरो भाउजूलाई माइतमा के पुऱ्याएर आइस् भनेर पनि सोध्न।
आमा हजुर चुप लाग्नु कि बुझेर बोल्नुहोस्, नबुझी नबोलेकै राम्रो। भाउजूको माइत नजिक छ, यसको मतलब केही पुऱ्याउनै गएको भन्ने पनि त हुँदैन नि। भाउजूको आमा रुखबाट लड्नु भएछ, त्यही भएर माइत जानुभएको।
हेलो,
सुन्नु नि राधा दिदी, तपाईँको आमा यहाँ रुखबाट लड्नु भएछ, तपाईँ तुरुन्तै आउनु पर्यो।
ला हो र, झन् रुख नचढ्नु भनेको त्यही का। ल म आइहाल्छु।
के भयो भाउजू, को लड्यो रुखबाट?
बाबु, माइतमा आमा रुखबाट लड्नु भएछ, म माइत पुगेर आइहाल्छु। केही पऱ्यो भने फोन गर्नु ल।
ओहो ल ल गइहाल्नुहोस् भाउजू, म छु, घरको चिन्ता केही पनि गर्नु पर्दैन।
बाबु म गएँ है।
हुन्छ भाउजू, घरको चिन्ता केही पनि गर्नु पर्दैन, म छु भाउजू। यस्तो खबर सुनेपछि मैले नै भाउजूलाई माइत पठाएको, त्यसैले नचाहिने आरोप नलगाउनु आमा।
यो कुरा आफैले किन नभनेको नि? आफैले आमा बिरामी भएर माइत गएको भने त भइहाल्थ्यो। आफै गाली खानलाई मुखमा दही जमाएपछि यसरी नै गाली खाइन्छ के?
अभि, के भयो? किन उदास छ?
छैन म उदास। कसले भने म उदास भनेर तँलाई?
कसैले भन्नै पर्दैन नि, तेरो अनुहारमै देखिन्छ। यसरी छटपटाएर नबस्न, के भयो भन्न मलाई। यसरी मनमा कुरा साँचेर राख्यो भने मन भारी हुन्छ। मन भारी भएपछि दुख्छ, त्यो मैले महसुस गरेकी छु।
भारी भएको मनलाई बरु हलुङ्गो बनाउन सकिन्थ्यो होला, तर छटपटिएको मनलाई सम्हाल्न निकै गाह्रो हुँदो रहेछ सुषमा। मैले तँलाई बुझ्न सकिनँ अनि अनुले मलाई बुझ्न सकिनन्। तेरो र मेरो पीडा एउटै, तर बाटो अलग भयो।
के भयो भन त? अनुसँग झगडा परेको हो?
झगडा परेको भए फकाउन सकिन्थ्यो, अनुको मनमा के चलिरहेको छ म बुझ्नै सक्दिनँ। हिजोसम्म राम्रै चलिरहेको थियो, अचानक वास्तै गर्न छोडिन्। सुषमा, मैले बुवासँग हामी बिहे गर्न सक्दैनौँ भनेर भनिदिएँ। यसमा तँलाई केही समस्या त छैन नि है? भन्न सुषमा, मैले त हाम्रो बिहे हुन सक्दैन भनेर बुवालाई भनिसकेँ। यसमा तँलाई केही समस्या त छैन नि?
छैन अभि, मलाई कुनै पनि समस्या छैन। त जुन ठाउँमा खुसी हुन्छस् त्यो ठाउँमा मलाई कहिले पनि समस्या हुने छैन। बरु तैँले बुवालाई हामी बिहे गर्न सक्दैनौँ भनेर भनिछस्, एकदम ठिक गरिस्। मैले त यो सब कुरा उहाँलाई भन्ने आँट पनि गर्दिन थिएँ। बरु त बुवासँग कुरा गरेर अनुसँग बिहे गर।
अनुलाई बुवाले बुहारीको रूपमा स्वीकार्नै सक्नुहुन्न। बुहारीको रूपमा तँलाई मात्रै देख्नु भएको छ। तर के गर्नु, अनुलाई मैले कहिले नछुट्ने बाचा गरिसकेको छु। उसलाई गरेको बाचा तोड्न सक्दिनँ सुषमा। कोही नभएको मान्छेलाई माया र साथको आश देखाएको छु। उसले ममाथि भरोसा राखेकी छ सुषमा। तेरो साथमा कम्तीमा परिवार छ, पीडा नै भए पनि सुनिदिने मान्छे छन्। उसको को छ भन् त?
सायद तैँले मलाई पनि गरेको बाचा यसै गरी सम्झिदिएको भए आज यो दिन आउने थिएन होला। यतिखेर त हाम्रो एउटा राम्रो संसार भइसकेको हुन्थ्यो। तर पनि मलाई अब कुनै पछुतो छैन। आखिर बिरुवा रोपेको त मैले नै हो नि, फल पो अरूले टिपे त। फलको बोट पनि फल टिपिसकेपछि एक्लै हुन्छ, तर त्यो बोटले कोपिला फलाउन कहिले पनि छोड्दैन। त्यसै गरी म पनि तेरो जीवनमा त्यही बोट हुँ अभि, कोपिला फलाउने आशमा हिउँद कोरेर बस्छु।
भाउजू,
हजुर नानी।
कता जान लाग्नु भएको? एकैछिन हजुरसँग समय छ?
के थियो नानी?
भन न।
बस्नुहोस् न।
सन्चै हुनुहुन्छ? ठिकै छ। अनि तपाईँलाई? ठिकै छु।
भाउजू, तपाईँलाई एउटा कुरा सोध्नुपर्ने थियो, फेरि नराम्रो मान्नुहुन्छ कि?
किन नराम्रो मान्नु, भन न के थियो?
भाउजू, मलाई अभि र सुषमाको बारेमा बुझ्न मन छ।
तपाईँले बुझ्न ढिला गर्नुभयो नानी। मैले सबै थाहा पाइसकेँ तपाईँहरूको विषयमा। अभिभावकले सुषमा नानीलाई यतिका वर्ष यत्तिकै पर्खाउने मात्र भयो।
अभि सुषमा के हो भाउजू, तपाईँ ढुक्क हुनुहोस्, उनीहरूको बिहे हुन्छ। उनीहरू प्रेम सम्बन्धमा छन् भन्ने कुरा मलाई थाहा थिएन। अभिले त मलाई भनेन भनेन, तर सुषमाले यो कुरा मलाई भन्नु पर्थ्यो।
सुषमा नानीले अभिको खुसी चाहनुहुन्छ। नानीले उहाँलाई धेरै नै माया गर्नुहुन्छ।
अभिले तपाईँलाई माया गर्नुहुन्छ भन्ने थाहा पाएपछि नानीले आफूले आफूलाई नै पीडा दिएर अभिकै खुसी रोज्नु भएको छ।
भाउजू, म बरु अभिबाट टाढा बसिदिन्छु, तर अभि र सुषमाको बिहे रोकिनु हुँदैन। अभिको जिन्दगीमा त म हिजो भर्खर आएकी, तर सुषमा त यतिका वर्ष अभिलाई नै पर्खेर बसेकी हो। त्यही भएर उनीहरूको बिहे जसरी पनि हुनुपर्छ भाउजू।
विवाह त रोकिएको छैन नानी, तर विवाहको मिति पनि फिक्स भएको छैन। दुवै परिवार अभिबाबु र सुषमाको निर्णयको पर्खाइमा हुनुहुन्छ। तर कुरा चलेको यतिका समय भइसक्यो, उहाँहरूको निर्णय नआउनुको कारण तपाईँ हुनुहुँदो रहेछ। बिचरा सुषमा नानी आफ्नो हालतै खराब हुने गरी रुनुहुन्छ। मनभरि पीडा बोकेर पनि अझ तपाईँहरूकै खुसी चाहनुहुन्छ। त्यसैले यो बिहे हुन्छ जस्तो लाग्दैन नानी मलाई।
मबाट ठुलो गल्ती भयो भाउजू। मैले अभिलाई प्रेम गर्नु अघि उसको बारेमा बुझ्नु पर्थ्यो, तर मेरो कारणले बिचरा सुषमाको मन टुट्यो।
गल्ती तपाईँको मात्र पनि होइन नानी, यहाँ गलत त म अभिबाबुलाई देख्दैछु। कसैले आफूलाई माया गर्छ भन्ने थाहा हुँदा हुँदै तपाईँसँग साइनो जोड्नु हुँदैन थियो। त्यसैले छोरा मान्छेको भरोसा हुँदैन नानी। आज तपाईँलाई पाउनको लागि सुषमा नानीको त्यस्तो चोखो माया लतार्न सक्ने मान्छेले भोलि अरूलाई पाउनको लागि तपाईँलाई लतार्नु हुन्न भन्ने के भर?
नै भाउजू, अब त्यस्तो हुँदैन। म अब अभिदेखि साँच्चीकै टाढा गइदिन्छु। मलाई अभिले छल गर्नुभयो भाउजू। म यस्तो छल गर्ने मान्छेसँग माया गर्न सक्दिनँ।
मुखले माया गर्दिनँ भनेर के गर्नुहुन्छ नानी? तपाईँको आँखामा अभिको लागि छापक्कै माया बसेको छ। मनमा सजाएको मान्छेलाई मुखले माया गर्दिनँ भन्दैमा कसरी हटाउन सकिन्छ र? यो माया भन्ने चिज यस्तै हो, दुई चार दिन नयाँ हुन्जेल पाउन जस्तो चाख लाग्ने, पुरानो हुँदै गइसकेपछि उही त हो नि, दुखाउँछ, रुवाउँछ, दुःख मात्रै दिइरहने। बिचरा अनु छोटै समय प्रेममा भए पनि अभिलाई धेरै माया गर्न थाल्नु भएको रहेछ। आखिर माया त माया नै हो नि, मायाको अवधि किन हुन्थ्यो र? उता सुषमा नानीको हालत हेर्ने हो भने अनु गलत लाग्छ, फेरि अनुलाई हेर्दा अभि गलत लाग्छ। दुईजनालाई पो प्रत्यक्ष बुझ्न पाएँ त। उता अभिको पनि केही न केही बाध्यता पो छ कि। हे भगवान, तीनजनाको भविष्य एउटै समयमा बिग्रिरहेको छ। यो अवस्थामा कसैलाई पनि बाधा नपुग्ने गरी बाटो देखाइदिनुहोस् है।
अभि, आजबाट तपाईँ र म बीच कुनै पनि साइनो छैन। तपाईँको वास्तविक जीवनबारे केही नबुझी प्रेम गरेर गलत गरेछु। तपाईँ सुषमासँगै बिहे गर्नुहोस्। Good bye.
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
अनु, तिमीले यो के गरेको? यो के मेसेज पठाएको? अनि मेसेज पठाउनु साथ मोबाइल चाहिँ किन अफ गरेको?
तपाईँ मेरो घरमा किन आउनु भएको? मेरो घरमा चाहिँ जो जति बेला आए पनि मिले रहेछ होइन? अहिले वरपरका छरछिमेकी देख्यो भने के भन्छन् मलाई?
जसुकैले जेसुकै भनुन्, मलाई केही मतलब छैन। पहिला मेरो प्रश्नको उत्तर देऊ, यो के मेसेज हो? अनि मेसेज पठाउनु साथ मोबाइल चाहिँ किन अफ गरेको?
तपाईँलाई मेरै घरमा आएर यस्तो कुरा सोध्न अलिकति पनि अप्ठ्यारो लागेन अभि? आफ्ना कुराहरू लुकाएर झुटो बोलेर मलाई प्रेममा पार्नुभयो, अनि अहिले आएर मैले सबै कुरा थाहा पाइसकेपछि अझै पनि तपाईँलाई मैले माया गर्नुपर्ने?
के थाहा पायो मेरो बारेमा? त्यही सुषमासँग बच्चामा बिहेको कुरा चलेको थियो, यही कुरा कि सुषमाले मलाई बिहे गर्न पर्खेको कुरा, यही सुन्यो होला होइन? अब मेरो कुरा सुन। सुषमा र म साथी हौँ। हामी बच्चामा खेल्दा बेहुला बेहुली बनेर खेल्थ्यौँ। त्यत्तिको भरमा उसको आमा र मेरो बुवाले ठुलो भएपछि उनीहरूको बिहे गरिदिनुपर्छ भनेर बाचा गरेका थिए अरे। यो कुरा मलाई थाहा थिएन।
अनि सुषमाले बिहेको लागि तपाईँलाई यतिका वर्ष कुरेर बसेको पनि थाहा थिएन?
त्यो पनि थाहा थिएन अनु। जुन दिन थाहा पाएँ त्यतिखेर म तिमीसँग प्रेममा थिएँ। यसमा मेरो के दोष भन त?
बिहानै हजुरको बुवा आउनुभएको थियो। उहाँको चाहना हजुरको र सुषमाको बिहे होस् भन्ने छ। त्यसैले बुवाको खुसीको लागि भए पनि तपाईँ र सुषमाको बिहे हुनुपर्छ। उहाँहरू तपाईँहरूकै निर्णय कुरेर बसिरहनु भएको छ। उहाँहरूलाई चाँडै निर्णय सुनाइदिनुहोस् कि सुषमा र म बिहे गर्छौँ भनेर।
यस्तो नचाहिँदो कुरा नगर अनु। मैले भनिसकेँ म त्यो बिहे गर्दिनँ भनेर। बिहे गर्नै पऱ्यो नि तिमीसँग गर्ने हो, नत्र म कसैसँग नि बिहे नै गर्दिनँ।
हेरौँला नि कति दिन यस्तो भनेर टार्नु हुँदो रहेछ।
हेर्नै पर्दैन, जिन्दगी त आफूले माया गरेको मन पराएको मान्छेसँग बिताउने हो। देख्यौ नि, तिमी जति थर्केर भागे पनि म तिम्रो पछि छोड्दिनँ क्यारे। मलाई विश्वास गर, म तिमीलाई एकदम धेरै माया गर्छु। अनि बुवाको कुरालाई लिएर तिमी डराउनै पर्दैन, म सम्झाउँछु नि बुवालाई पनि।
हस्, तर अहिले तपाईँ यहाँबाट जानुहोस् न है, एकछिनपछि म तपाईँलाई भेट्छु। अहिले यहाँ कसैले देख्यो भने बेकारमा गाउँभरि हल्ला फैलिन्छ।
अनु, मोबाइल चाहिँ अफ नगर ल।
ए, अन गरिहालेँ। बाई।
हस्, अब चाहिँ ढुक्क भएँ, जान्छु ल, बाई।
हस्, बाई।
दिदी, अभि त किन आउनु भएको रहेछ?
ए, मेरो मोबाइल अफ थियो अनि केही परिहाल्यो कि भनेर आउनुभएछ।
ओहो, केयरिङ त धेरै छ त, के हो?
यहाँ चुप लाग् त, आइज भित्र।
राम्रोसँग पुछ है राधा। अब तिमीहरूको बिहे पछि चलाएकै छैन, भाँडाकुँडाहरू सबै कालो भएछ। अलि राम्रोसँग पुछ है बाबु।
आमा, यो तामाको भाँडाहरू किन निकालेर फिजाएको?
किन निकाल्नु नि, तेरो बिहेलाई अब चाहिएन? अब बिहेमा हतार हुन्छ, के गर्नु के नगर्नु हुन्छ। अनि अहिले सरसफाइ गरेर राख्यो भने चाहिएको बेला फुत फुत निकाल्न सजिलो भयो नि।
म अभिसँग बिहे गर्दिनँ आमा।
किन छोरी, अचानक तँलाई के भयो? यस्तो नचाहिने कुरा नगर है। यत्रो बिहेको कुराकानी गरिसकेपछि अहिले आएर गर्दिनँ भनेर हुन्छ? बरु लगन कहिले निकाल्ने हो तिमीहरू सल्लाह गर।
बिहे नै गर्दिनँ भनिरहेको छु, के को लगन हो? तपाईँलाई मेरो बिहे गर्दिनँ मन छ भने अरू केटा खोज्नु, अभिसँग त म बिहे गर्दिनँ।
होइन, के बाँकी त दिदी? बौलाइस के हो? पहिला जतिजना केटा माग्न आउँदा पनि अभिदाईसँग मात्र बिहे गर्छु भन्ने, अनि अहिले अभिदाई घर आइपुगे, उसँग बिहे गर्दिनँ अरू केटा खोज्नु भन्छ। होइन है दिदी, कि तेरो दिमागले काम नै गर्न छोड्यो?
बढी नबोल है त, मलाई मन लागेन त गर्दिनँ। बिहे भन्ने कुरा पनि जबरजस्ती हुन्छ? पहिला मलाई अभि ठिक लाग्थ्यो, बिहे गर्छु सोचेको थिएँ, अहिले ठिक लाग्दैन, गर्दिनँ।
यस्तै पारा हो भने यसले हाम्रो नाक काट्छ है आमा। बोलीको कुनै ठेगान छैन, कहिले के भन्छ कहिले के भन्छ। कुन दिन नाक काटेर कुन चाहिँसँग पहिला हिँड्छ, खुरुक्क तिनी अभिदाईसँग बिहे नगरेर।
बाबु छोडिदिउँ, यदि नानीलाई मनदेखि अभिभावकसँग बिहे गर्नु मन छैन भने कर नगरौँ। बिहे गरेर जिन्दगी काट्ने हामीले होइन, उहाँहरूले नै हो। फेरि बिहे भन्ने कुरा चान्चुने खेल पनि त होइन नि, जिन्दगी बिताउने कुरा छ।
अँ त्यसो भनेर कहाँ हुन्छ? धेरै नउचाल है राधा, तैँले सुषमालाई उचालिस् होला अनि अहिले बिहे गर्न मानिन। मैले श्रीधरलाई दिएको वचन पुरा गर्न पाइनँ भनी मैले जानेको छु।
भाउजू, तपाईँ त केही बोल्नै हुन्न, नबोल्नु के? यो घरमा म बोल्दा त कसैले टेर पुच्छा लाउँदैनन्, झन् हजुर बोल्दा के टेर्थे?
अभि, तपाईँको बुवाले मलाई स्वीकार्नुहुन्छ त? मलाई लाग्छ तपाईँको बुवाले हाम्रो सम्बन्धलाई स्वीकार्नुहुन्न होला।
त्यसको बारेमा तिमी चिन्तै नगर न। बुवालाई सम्झाउने जिम्मा मेरो भयो। मलाई विश्वास छ मेरो खुसीको लागि भए पनि बुवाले हाम्रो प्रेमलाई स्वीकार्नुहुन्छ।
मैले पनि अनिससँग हाम्रो सम्बन्धको बारेमा भनेको थिएँ, अनि तपाईँको र मेरो विवाहको बारेमा पनि हामीले सल्लाह गरेका थियौँ।
बिहेको बारेमा के भन्यो अनिसले? हुन्छ भने कि हुँदैन भन्यो?
त्यस्तो हुन्छ हुँदैन भन्दा पनि ऊ हाम्रो सम्बन्ध र विवाहलाई लिएर धेरै खुसी छ।
हो र? तर मलाई थाहा थियो हामी दुईजना एक भएको देख्दा अनिस खुसी हुन्छन् भनेर। अब बिहे गर्न किन ढिला, छिट्टै गरौँ है।
अभि, बिहे भनेको हतारले गर्नु हुँदैन। जे जस्तो भए पनि तपाईँले एकचोटि सुषमाको मनसाय बुझ्नुपर्छ।
मैले त्यसलाई बुझेको पनि हो, सोधेको पनि हो। ऊ आफै अनुसँग बिहे गर भन्छे।
हुन त मलाई पनि अभिसँग विवाह गर, अभि यस्तो अभि उस्तो भनेर तपाईँको धेरै बयान गरेकी थिइन्। अभि, के भयो तपाईँलाई? सुषमाको कुरा गर्ने बित्तिकै एक्कासी निराश हुनुभयो त। तपाईँले मलाई झुटो बोल्न सक्नुहुन्छ होला, तर आफ्नो मनलाई सक्नुहुन्न। तपाईँले सुषमालाई माया गर्नुहुन्छ है?
साथी हो, माया त अवश्य लागिहाल्छ नि। म तिमीलाई माया गर्छु, तर सुषमालाई मनबाट हटाउन सक्दिनँ म। उसँग बिताएका पलहरू मेरो लागि एकदमै अविस्मरणीय छन्। जुन बेला केही कुराको तनाव हुन्थेन, खेल्ने मात्रै काम हुन्थ्यो, त्यो बेलाका सम्झनाहरू समेटेका छन् सुषमासँग। त्यसैले ऊ मलाई खास लाग्छ।
अभि, तपाईँको उसँग धेरै माया छ, धेरै सम्झनाहरू साटिएका छन्। यदि तपाईँसँग मेरो विवाह भयो भने तपाईँ खुसी त हुनुहुन्छ नि है?
तिमीसँग बिहे गर्न पाए म खुसी मात्रै होइन, आफूले आफूले संसारकै भाग्यमानी मान्छे ठान्थेँ। आफूले मन पराएको मान्छेलाई जीवनसाथीको रूपमा पाउँदा को चाहिँ खुसी हुँदैन र? तिमी आफै भन त।
मेरी छोरीले बिहे गर्न नमानेको कारण त यो पो हो। यतिका वर्षसम्म मेरी छोरीले कुरेर बस्ने, अहिले रमाउने चाहिँ यो नकर्माउलीसँग। पक्न, यसको आज म कसरी बाजा बजाउँछु।
तपाईँ अघि मेरो घर नआउनु भएको भए म कति धेरै कुराहरू सोच्दै हुन्थ्यो होला। सोच्दा सोच्दै धेरै सोचेर तपाईँको र मेरो बाटो अलग भइसक्थ्यो।
अँ, अलग हिँड्न दिन्छु होला नि। एउटै बाटो हिँड्ने भनेर जोडिएको साईनो हो यो अनु। सानोतिनो समस्या आयो भन्दैमा एक्लै भौतारी हिँड्ने होइन नि।
ए हजुर, यो सब के को खेल भइराखेको छ? एकातिर वचन कबुलेर अर्कोतिर साईनो जोड्न खोज्दै हुनुहुन्छ।
होइन, के भन्न खोजेको दुर्गा तिमीले? मैले त कुरो बुझिनँ नि।
कुरा बुझेर पनि नचपाउनुहोस् है श्रीधर। तपाईँको छोराको अर्को केटीसँग माया प्रेम रहेछ र मेरो छोरी तपाईँको छोरासँग बिहे गर्न मानिन।
कहाँ त्यसो भन्नुहुन्छ? सुषमा र अभिको बिहे त हुनै पर्छ। हेर, यो घरमा यदि कोही बुहारी बनेर आउँछ भने त्यो सुषमा मात्रै हुन्छ। यो घरमा कसैलाई बुहारी बनाएर भित्र्याउनु छ भने म सुषमा बाहेक अरू कसैलाई पनि भित्र्याउनु। के कुरा गरे तिमीले? अब उमेर पुगेको छोरो मान्छे हो हेर अभि, अब दुई चारवटा केटीहरू त पछि लागिहाल्छ। तिमीले त्यो अनुको कुरा गरे हो भनेदेखि चाहिँ मैले त्यसलाई राम्रोसँग सम्झाइसकेको छु, तिमी चिन्ता नगर।
त्यही सम्झाएको भर होला तपाईँको छोराले अनुसँग डाँडामा लपक्क टाँसिएर अहिले नै भित्रौँला जस्तो गरेर कुरा गरेर बसेको छ। त्यो अनु पनि के भयो कि हो, सुषमासँग बिहे हुन लागेको छ भनेर थाहा पाई थाहा पाई पछि हट्नु पर्दैन। कोही केटा नपाउला जस्तो गरेर लपक्क टाँसिएकी छ। त्यसैलाई बुहारी बनाएर भित्राउनु यो घरमा। मेरी छोरी सुषमासँग बिहे टुट्यो भन्न आएको म।
होइन होइन दुर्गा, त्यसो नभन, त्यसो नभन तिमी। त्यो दुई कौडीकी केटीलाई म कसरी आफ्नो घरमा बुहारी बनाएर भित्र्याउन सक्छु भन त? न परिवार छ गतिलो, न खानदान छ, के का आधारमा मैले त्यसलाई भित्र्याउनु? हेर, म अरू केही पनि जान्दिनँ। अभि र सुषमाको बिहेलाई म कुनै पनि हातमा टुट्न दिन्न। अब तिमीले मलाई सम्धि बनाउँछु भनेर गरेको बाचा त्यो बिर्स्यौ।
बाचा बिर्सेको छैन श्रीधर, त्यो बाचा पुरा हुन्छ जस्तो पनि लागेको छैन मलाई। तपाईँको छोराले बाटो बिराएको छ। मेरी छोरी तपाईँको छोरासँग बिहे गरेर मेरी छोरीको भविष्य बिगार्न चाहन्न। जुन बाचा मैले गरेको थिएँ त्यो बाचा तपाईँहरूबाट नै तोडियो। अब तपाईँको र मेरो कुनै पनि साईनो छैन।
अभि त कहाँ गएर हो त?
म एकछिन देवीथानतिर गएर।
झन्छस् देवी त। हेर, त्यो अनुलाई म बुहारी स्वीकार गरेर कुनै पनि हालतमा यो घरमा भित्र्याउन सक्दिनँ। मैले तँलाई भनिसकेको छु, तेरो बिहे सुषमासँग हुन्छ। सुषमा साइनो जोड्दा स्तर मिल्ने मान्छेसँग मात्र जोड्नुपर्छ।
कस्तो स्तरको कुरा गर्नुभएको बुवा हजुर? किन मिल्दैन स्तर हाम्रो अनुसँग? र कसरी मिल्यो सुषमाको स्तर? सुषमाको आफ्नो परिवार छ र अनुको परिवार छैन, फरक यति होइन? सुषमा आफ्नो परिवारसँग सुख शैलमा हुर्केकी हो, तर अनु आफै दुःख सुख गरेर आफ्नो भाइलाई अभिभावक बनेर आफ्नो परिवारको जिम्मेवारी निभाएकी छ। अब भन्नुहोस् त बुवा, कसरी मिलेन स्तर अनुको हामीसँग? सङ्घर्ष गर्ने मान्छेको स्तर हामीसँग मिल्दैन। म मनैदेखि भन्छु, सुषमा मेरो मन मिल्ने साथी मात्रै हो, साथीभन्दा माथि कहिले पनि सोचेको छैन। यो कुरा मान्न सुषमा तयार छ, तपाईँहरू मान्न किन तयार हुनुहुन्न?
ठिक छ, त सुषमासँग बिहे गर्न तयार छैनस्, तर त त्यो अनुलाई बिहे गर्छस् भने म तयार छैन। म त्यो केटीलाई कदापि यो घरको बुहारी मान्दिनँ।
बुझ्ने कोसिस गर्नुहोस् न बुवा, जीवन बिताउने मैले हो। जीवनभरि सँगै यात्रा गरेर जीवन कटाउने जीवनसाथी त मैले रोज्न पाउनु पऱ्यो नि, होइन र?
तेरो रोजाइले मात्र हुँदैन, मान सम्मान र इज्जतको पनि कुरा आउँछ यहाँ। तेरो बाउ यो श्रीधरको इज्जत 7 गाउँसम्म पनि अझै गुन्जिरहेको छ। यदि तैँले त्यो टुहुरी केटीसँग बिहे गरिस् भने यो तेरो बाउको इज्जत कहाँ पुग्छ? तँलाई आफ्नै बाउको इज्जतको पनि परवाह छैन भने पहिला यो बाउ र छोराको साइनो मेटा अनि जा गएर बिहे गर त्यो केटीसँग।
म पढाइ सकेर फर्केर आउनु नै गल्ती भयो बुवा। सानैदेखि हजुरको इज्जतको लागि बाँचेँ म। आमा पनि हजुरको इज्जत धान्दा धान्दा नै स्वर्गवास हुनुभयो। म मेरो आफ्नो खुसीको लागि कहिले जिउने बुवा? हजुर मेरो खुसीमा त खुसी हुनु भएन, ठिक छ, तर हजुरले भने जस्तै गरी साइनो नै मेटाएर त म जान सक्दिनँ होला। तर अब यो घरमा नफर्किने गरी गइदिन्छु। अब हजुरको इज्जतमा कहिले पनि खलल पुर्याउने छैन बुवा। हजुरले त मेरो खुसी चाहनु भएन, ठिक छ, हजुरको खुसीको लागि म यो घर छोड्दैछु।
छोरा त आजदेखि स्वतन्त्र भइस्, अब आफ्नो इच्छाले बाँच। त सहरमा गएर धेरै पढेर आइछस्, कति छिट्टै बाबुको भित्री इच्छा पनि बुझ्ने भइछस्। मेरो आफ्नो बाबुको खुसीको लागि कति सजिलै घरै छोडेर गइदिइस्, कति सजिलै घर छोडेर गइदिइस्। तेरी आमाले तँलाई छोडेर जाँदा त सानै थिए, आमाको समेत माया दिएर मैले तँलाई हुर्काएँ। उमेर थियो, बिहे गर्नु पनि सक्थेँ, तर मलाई सानी आमाले मेरो छोरोलाई हेला गर्छ, दुःख दिन्छ, तैँले दुःख पाउँछस् भनेर मैले बिहे गरिनँ। तँलाई नै आफ्नो जीवनभरिको सहारा सम्झेर, तँलाई नै आफ्नो सर्वस्व मानेर म तँलाई नै भनेर बचेँ, तेरै लागि बचेँ। तर अब त साँच्चीकै स्वतन्त्र भइस् छोरा, त साँच्चीकै स्वतन्त्र भइस्। स्वतन्त्र भएर बाँच, खुसी भएर बाँच, जिन्दगीभरि खुसी भएर बाँच छोरा, खुसी भएर बाँच त।